सम्माननीय सभामुख महोदय, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2081 को दफावार छलफलमा हामी सहभागी छौँ। अब यो विधेयकको नाम यति धेरै महत्त्वपूर्ण छ। अब यसले आफ्नो गर्वमै सुशासनलाई व्यङ्ग्य गरिराखेको छ। यति महत्त्वपूर्ण र एकैसाथ दर्जनवटा विधेयकका बारेमा हामी छलफल गर्दैछौँ। दफावार छलफलमा जम्मा 5 मिनटको कर्मकाण्डी समयको अब सीमा छ। त्यसैले अब कुन विषयमा बोल्ने, धेरैवटा विषयहरू महत्त्वपूर्ण ढङ्गले उठाउन पर्ने, राख्न पर्ने विषयहरू छन्। हामीले अलि कडा टिप्पणीका साथ आलोचनात्मक भाषा शैली प्रयोग गरियो भने मान्यज्यूहरू फेरि असहिष्णु हुनुहोला भन्ने डर त्रास पनि उत्तिकै छ। त्यसैले धेरै विषयमा छिर्ने जाँगर छैन। किन छैन भने सत्ता पक्षले सुशासन कुन नियतको सुशासन चाहिराखेको छ भन्ने कुरा यो विधेयकको जे सम्पादन भइराखेको छ यसबाटै देखिन्छ। हलमा हामी कति सांसदहरू छौँ त्यो कुरा नि विचार गरौँ। मलाई आज के मन लाग्यो भने धेरै यो दफा उपदफा धारा उपधारा भन्ने कुरा लोकले धेरै बुझ्दा नि बुझ्दैन। हामीले नि बल्ल अघि एक घन्टा अगाडि पिजन होलमा पाएको हो यो अहिले बाँडेको ह्यान्डस्लिप। जनतालाई बुझ्ने गरी यहाँबाट के भन्न मन लाग्यो भने हामी सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धीको कानुनमा भाग लिएका छौँ। सरकार कर्मकाण्डीको काम गरिराखेको छ। उसलाई कहाँ कहाँ के के भित्रभित्रै के के कुराहरूको सेटिङ फेटिङ मिलाउनु छ, त्यो मिलाउनका लागि यो विधेयक ल्याएको छ। सरकारसँग स्पष्ट रूपमा 2/3 नजिकको सङ्ख्या छ। सङ्ख्याहरूका आधारमा तलबाट ध्याप ध्याप गर्छ र अहिले पास गर्छ। खालि अब हाम्रा सङ्ख्या पुगेन र हामीले खबरदारी गरेर मात्र यहाँबाट भएन, तलबाट पनि जनताहरूले यो विधेयक राजपत्रमा आएपछि हेरुन्, आफ्ना प्रतिक्रियाहरू दिउन् र यसका बारेमा खबरदारी चलिरहोस् भनेर सबभन्दा सुरुको खण्डमा यति कुरा म राख्न चाहन्छु। त्यसैले म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, यो विधेयकको गर्व नै सुशासनलाई व्यङ्ग्य गरेर सुशासनलाई लज्जित बनाएर आएको हुनाले यति कुरा राख्नका लागि म विवश भएँ। मैले आफ्नो मर्यादा भुलेँ कि कायम गरेँ, त्यो कुरा पछि मूल्याङ्कन होला नै। यद्यपि केही कुराहरू मैले उपदफा 2 को खण्ड 3 को उपखण्ड 1 मा देहाय बमोजिम हुनुपर्ने भनेर राखेको छु। नेपाल सरकार मन्त्री परिषदका बाहेक अन्य विषय सम्बन्धित मन्त्री वा राजपत्राङ्कित विशिष्ट श्रेणीको अधिकृतबाट सम्पादन हुन सक्ने यस्तो अधिकार प्रत्यायोजनको सूचना संसदको सम्बन्धित समितिलाई 15 दिनभित्र जानकारी गराउनु पर्ने भनेको छु। यो किन पनि भने नत्र भने कार्यकारी स्वेच्छाचारिता बढ्ने र छुस्स यो आफ्नै तरिकाले मात्रै अगाडि जाँदाखेरि चाहिँ कार्यकारी स्वेच्छाचारिताको खतरा बढ्न सक्छ। हामी प्रतिपक्षमा छौँ, अहिले प्रतिपक्षमा भयौँ भनेर मात्रै यो कुराको विरोध गरेको होइन। प्रतिपक्ष आफैमा वेटिङ गभर्मेन्ट पनि हो। भोलि हामी सरकारमै गयौँ भने पनि हामी आफैलाई स्वेच्छाचारी हुन नदिनका निमित्त पनि यो व्यवस्था आवश्यक छ भन्ने कुरा जोड दिएर राख्न चाहन्छु। उपदफा 3 को खण्ड ख को उपखण्ड 4 मा देहाय बमोजिम हुनुपर्ने, निर्णय नगर्ने वा पन्छाउने पदाधिकारीलाई चेतावनी दिन सक्ने र 3 पटकसम्म यस्तो चेतावनी पाएमा सम्बन्धित अधिकारीलाई विभागीय कारबाहीको समेत व्यवस्था गर्ने भनेर राख्नुपर्ने भनेर मैले भनेको छु। उपखण्ड 1 मा देहाय बमोजिम हुनुपर्ने भनेर मैले संशोधन दर्ता गरेको छु। तेजाब बाहेक सबै किसिमका घातक रासायनिक पदार्थ भनेर राख्नु पर्ने भन्ने मैले संशोधन दर्ता गराएको छु। दफा 147 मा देहाय बमोजिम हुनुपर्ने, यसमा उमेर हदको व्यवस्था छ कर्मचारीका सम्बन्धमा र उमेर हद सकिए पछाडि पनि स्वास्थ्य परीक्षण, कार्यक्षमता लगायतका कुराहरूलाई समेत हेरेर अगाडि जानुपर्ने भन्ने व्यवस्थाको माग गरेको छु। खण्ड 116 मा देहाय बमोजिम हुनुपर्ने कार्यवाहक अध्यक्ष, उपाध्यक्ष, प्रमुख वा उपप्रमुख कार्यपालिकाका सदस्यहरूले छनौट गरेको सदस्यले गर्नेछ। त्यस्तो छनौट निर्वाचन प्रक्रियाबाट हुनेछ। यसलाई सम्बन्धित स्थानीय तहको सभाबाट अनुमोदन गर्नुपर्नेछ भनेर राखेको छु। किनभने कार्यपालिकाले मात्रै गर्दा त्यहाँ पनि कार्यकारी स्वेच्छाचारिता बढ्न सक्दछ। त्यसो हुँदाखेरि यसलाई चाहिँ मतदानको प्रक्रियाबाट सम्पादन गर्ने र त्यसलाई सम्बन्धित तहको गाउँ या नगर सभाबाट चाहिँ अनुमोदन गर्नुपर्ने व्यवस्था राखिनुपर्ने भनेको छु। यो ऐनले संविधानलाई पनि मिचेको छ, संविधानलाई केही चुनौती पनि दिएको छ।
सामान्यज्यू मार्फत म सामान्य प्रधानमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु कि संविधानले गैर आवासीय नागरिकहरूलाई चाहिँ राजनीतिक बाहेकका सबै अधिकारहरू दिएको छ, तर यो ऐनमा के कुरा ल्याइएको छ भने गैर आवासीय नेपालीहरू नेपाल आउनु पर्दा फेरि भिसा लगाउनु पर्ने जे व्यवस्था गरिएको छ त्यो संविधान विपरीत छ र त्यसलाई हटाइनु पर्दछ। बरु थप राजनीतिक बाहेकका अरू अधिकारहरूलाई कार्यान्वयन जे भइराखेको छैन, तीव्रतामा कार्यान्वयनका लागि सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउँछु र आफ्ना संशोधनहरूलाई यहीँ गम्भीरतापूर्वक सम्मान्य ज्यू मार्फत सम्मान्य प्रधानमन्त्री र नेपाल सरकारलाई गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। फेरि पनि लोकतन्त्र र सुशासनका बारेमा सरकारले गम्भीरतापूर्वक लियोस् र हाम्रा संशोधनहरूलाई सुनवाई गरोस् भन्ने अपेक्षाका साथ आफ्नो भन्नुलाई यहीँ अन्त्य गर्छु। धन्यवाद। लाल सलाम।